लानै पर्छ, एउटाको अर्कोलाई दिनुपर्छ, छोरी दिएर ज्वाइँ साटिन्छ अनि भन्ने मैले पनि सुनेको। हामी अब एउटा कन्या अर्थमा तपाईँहरूको घर दैलोमा आयौँ, तपाईँहरूले एउटा इज्जतले हामीलाई स्वीकार्नु भयो होइन। अनि हामीले बिचबिचमा वाद विवाद गर्दै जाँदा, बातचित गर्दै जाँदाखेरि हामी यो निर्णयमा पुग्यौँ। हामी सफलता साथ हामी यहाँसम्म आइपुग्यौँ भन्ने हामीलाई चाहिँ लाग्यो। अनि यो चाहिँ एउटा हामीले तपाईँहरूलाई एउटा
शिर उठाएर
के रीतिरिवाज अनुसारको होइन नपुगे तापनि हामी केही जान्दैनौँ, हामीलाई केही थाहा छैन। त अब हामीले जाने अनुसार हामीले हाम्रो विवेकमा भएको कुराहरू होइन, यदि तपाईँहरूलाई हामीले केही भुल गल्तीहरू भन्यौँ कि बोल्यौँ कि होइन, तपाईँहरूको छोरी चेली माग्नु आयौँ, यो चाहिँ तपाईँहरूलाई हामीले शिर उठाए अनुसार शिर उठाए जस्तै गरेर होइन तपाईँको छोरीको हात मागे बापत हामीले तपाईँहरूलाई एउटा के भन्ने यसलाई
सेवा
सगुन स्वरूप हामीले तपाईँहरूलाई सुम्पेका छौँ। हामी विश्वास गर्छौँ तपाईँले स्वीकार्नुहुन्छ।
स्वीकार
मैले सुनेको अनुसार त त्यो
पहिला जस्तो त्यस्तो अब चलन त छैन होइन, तर पनि हामी अब मान्दै आएको रीतिरिवाज चाहिँ
अब यहाँहरू हामीमा त झन् छँदै छैन होइन। तर मैले अघि नै सुनिसकेपछि यो चाहिँ पक्कै हुन्छ, उहाँलाई पारा आउँछ होइन, यति नै हो नि। अझै पनि पारा त अब अहिलेको अनुसारले चाहिँ उहाँले गर्नुहुन्छ, अघिको अनुसार हेर्दा त यहाँ अहिले बुढाहरूले के के भन्दैथे भन्दैथे है। तर अब मै जान्दिनँ अब के अब त्यो होइन, अब आफू नजानेको त के गर्नु ल भयो। उयो है अघि मैले भने यहाँ त्यो कुरो पनि जाने सिन्धुलीमा गएको थियौँ क्या त, हामीले लु लिपेर राखौँ भनेर भन्दा पनि होइन, तपाईँहरू आउनुभयो हामीलाई काफी भइहाल्यो।
होइन, अब केटाकेटी मन पराए सकिन्छ।
र पनि गऱ्यौँ हामीले गर्यौँ।
विधि विधान त यति मात्रै होइन,
विधि विधान त धेरै छ
अघि बढ्दै जाँदाखेरि अब के के कस्तो कस्तो कुराहरू आवश्यकता पर्छ। अघि पनि मैले भने तपाईँ र हामी मिलेर छौँ होइन, तपाईँहरूको रीतिरिवाज अनुसार हामी आउनुपर्छ, हाम्रो रीतिरिवाज अनुसार तपाईँहरूले पनि दिनै पर्नु भयो होइन। हामी खुसी छौँ यसमा, एकदमै खुसी छौँ के तपाईँहरूले विश्वासको आधारमा दिनुभएको कुरा हो नि त यो। तपाईँहरूले देख्नुभएको छैन हाम्रो घरै छैन कि हाम्रो होइन, बा नोकरी पनि छैन कि बा अरू केही पनि छैन कि, एउटा विश्वासको आधारमा तपाईँहरूले एउटा छोरी दिनुभएको छ। हाम्रो पनि सोच र विचारमा यो छ कि तपाईँहरूले जस्तो विश्वास गरेर हामीलाई दिनुभएको छ होइन, हामी त्यस्तै तरिकाले हामीले पनि राख्न सकौँ भनेर हामी विश्वास गरिरहेका छौँ।
हजुर, हामी पनि त्यही चाहन्छौँ।
यसमा तपाईँहरूको साथ सहयोग पनि हामीलाई चाहिन्छ।
चाहिन्छ नि।
जीवन जिउँदै जाँदाखेरि कतिवटा अप्ठ्यारो बाटोहरू आइपर्दाखेरि तपाईँहरूको सल्लाह सुझाव हामीलाई एकदम जरुरी छ होइन। सधैँभरि अब एकै नास्ता हुँदैन नि पक्कै पनि।
हुँदैन।
अनि अब यो सँगसँगै अब फड्को हान्नुपर्ने कुराहरू अब कहाँसम्म पुगिन्छ होइन, फड्को हान्दै जाँदाखेरि तपाईँहरूले अब यसो गर्नुपर्छ अनि यो मितिमा गर्नुपर्छ, यो समयमा गर्नुपर्छ भन्दै गर्दाखेरि हामी त्यसमा सहमत छौँ।
मान्नु पर्यो तपाईँहरूले।
मान्नुपर्छ नि। अब उहाँहरूले अब राजी खुसी भएर होइन, अब सबै कुरो यतात्यता गरिसकेर त अब सल्लाहमा त मान्नु परिहाल्छ नि। र त्यही हो, अब यो कसले पुजिदिने? जेठी पाखी
भाउजू कहाँ जानुभयो? भाउजू
दाजु भाउजू।
अब जस्तै पनि त शिर हुँदा हुँदै त होइन, जसले पनि शिरलाई नै मान्छ, त्यस्तो हो।
बहिनीलाई पनि बोलाउनु पर्छ कि?
हजुर, पर्दैन।
पर्दैन?
पर्दैन।
के गर्नु पर्यो?
पर्दैन, पर्दैन। यो त अब पुजेर चाहिँ तपाईँले सार दिने मात्रै हो, केही गर्ने केही छैन।
लगभग विज्ञ छैनौँ कोही पनि रहेछौँ।
पुजेर सार दिने
उहाँहरूले अब दिनुभयो।
के थाहा?
केही हामी यो कुरामा हामी कोही विज्ञ छैनौँ।
परेकै छैन मैले।
होइन,
सिक्नु पऱ्यो अब।
अब दियो कलश राखेर अब भगवान्को उयो आशीर्वाद लिनु त्यही त हो।
तपाईँले चाहिँ हुन्छ बडा
बुवाले चाहिँ हुन्छ।
तपाईँले चाहिँ
बुवा हो नि त, बुवालाई बुढापाका मान्छे।
सबैभन्दा
सबैभन्दा जेठ।
अनि केटाकेटीले चाहिँ बुझ्नु हुँदैन, पर्दैन।
केटाकेटीले कहाँ बुझ्छ? बुझ्दैन नि, बताउनु त्यसमा बुझ्दैन नि।
आज त सायद तपाईँहरूले हामीले दिएको पत्ता लिने।
यसो राखेर फोटो चाहिँ खिचौँ न त। अरू केही होइन?
यहाँ राखेर।
यो चाहिँ कुरो छिनाइको मात्रै कुरो है, कर्मकाण्ड चाहिँ हुँदै जान्छ। यो चाहिँ अब हाम्रो सल्लाह मिलेर होइन, कुरो छिरिङ भन्छन् नि त, कुरो छिरिङ भनेको चाहिँ त्यसको
दुर्गा छिना छैन।
बुक गरेको।
युजमा राखेको हो होइन।
सजिलो।